पसिना बगाउँदैनौँ भने कार्यक्षेत्रमा गएर रगत बगाउँछौँ भनेर लेखेको छ।
वाह वाह।
अनि त्यो पसिनाबाटै सुरु गरेँ। म एकछिनमा आफ्नो परिचय दिन्छु। मेरो नाम उमेश राज जोशी हो। म चाहिँ साइन्सको विद्यार्थी हो। यहाँ साइन्सको र आध्यात्मिकको कुरा आयो। म एमएससी सकेर नेपाल प्रहरीमा इन्सपेक्टरमा भर्ना भएँ। एमएससी एलएलबी हो। म फ्रेन्च भाषाको इन्टरप्रेटर हो र युएनको संयुक्त राष्ट्रसङ्घको त्यहाँको चिफ अफ इन्भेस्टिगेसन पनि हो। अहिले नेपालको इन्टरपोलको इन्चार्ज हो र आइजिपी सचिवालयको एसएसपी हो। र यो कति कुराहरू यहाँ हामीले गरिरहेको कुराहरू, कति सत्सङ्गको कुराहरू आयो अनि वर्डको कुराहरू पनि आयो। मैले प्रहरीमा जागिर खाएँ, साइन्सको विद्यार्थी भएँ अनि यो गुरुहरूको चाहिँ म भेट्न पाइने होइन, यसो साक्षात्कार यसरी आउने भनेको भाग्यमा लेखेको हुन्छ। मैले यत्रो वर्ष जागिर खाएपछि एसएसपी भएपछि आउनु लेखेको रहेछ, तपाईँहरू चाहिँ साथी हुनु लेखेको रहेछ। र यस्तो मौका म इन्टरनेसनल ट्रेनर पनि हो, विदेशतिर पनि नेपाल पुलिसको पढाउँछु, मानव अधिकार पढाउँछु, इन्टरपोल पढाउँछु। त्यो पढाउँदाखेरि चाहिँ मैले अनुभव गरेँ। मैले एकचोटि हेरौँ त हाम्रो धर्म त हिन्दू हो, हाम्रो यति छ, क्रिस्चियनमा हेरेँ, मैले डिप्लोमा गरेँ त्यसमा यसो हेरेर आफ्नो है। अब जहाँ पनि के लेखेको छ भने वर्ड भनेको चाहिँ गडै हो कि शब्दभन्दा ठुलो छैन। मैले यहाँ बोल्दाखेरि गलत चिज बोलेँ, एउटा गाली आयो, त्यो पनि शब्दै हो, तपाईँलाई आहत बनाइदिन्छ, घायल बनाउँछ। तर एउटा मिठो शब्द बोलेँ, मैले बोलेँ, तपाईँलाई राहत पनि दिन्छ। यहाँबाट 5-6 कदम तपाईँ एकदम खुसी भएर दङ्ग परेर हिँड्नुहुन्छ। त्यसको ह्याङओभर हाम्रो यति ठुलो ठाउँबाट यो त दुर्लभ हो, जस जसको भाग्यमा लेखेको छ त्यो मात्रै आउने हो। नआउनेले चाहिँ म गएन भन्ने होइन, उसको भाग्यमा छैन। अब यो व्यक्तिगत अनुसार सानो हामीले योबाट यो म के यो आसनबाट यसरी आउने कुराहरू छ। हामीले धेरै भाग्य कहीँ लेखेर आउँछ। सानो सानो त शब्दको त हामीलाई फिल्म हलमा पनि पुग्छ। ब्रुसलीको फिल्म हेरेर गएमा चाहिँ दुई चारवटा पोल लात्ता हान्छ। अनि त्यो चिजहरूको फिलिङ आउँछ, किनभने त्यो आउँछ। तर यहाँबाट आउने मान्छे यदि तपाईँहरू स्वाभाविक रूपले आउनुभएको हो, भित्रैबाट जानुपर्छ है त्यहाँ भन्ने आउनुभयो भने धेरै लिएर जानुहुन्छ। उसले जाउँ भने हेरौँ नि एकछिन टाइम पास मेरो यसो छ भन्नुभयो भने तपाईँको योपछिको समय पनि त्यस्तो हुँदैन। र एउटा मेरो अनुभवले म धेरैचोटि अन्तर्राष्ट्रिय अनुसन्धानमा पनि खटिन्छु र लो प्रोफाइलमा बस्छु। तपाईँहरूले चिन्नुहुन्न, त्यसको कुनै छैन, चिन्ता छैन, होइन, सोच पनि छैन। र हाम्रो सोच हाम्रो के छ भने यी चिजहरू हामी जहाँबाट जे लिएर जान्छौँ, यहाँभित्र बसेको मान्छेहरू फरक फरक छ। हामीले हेर्दाखेरि अहिले गुरुकोमा आएको मान्छे मात्रै हो, अलग अलग क्षमता अलग अलग दक्षता भएका मान्छे छन्। त्यो हामीले उत्खनन गरेपछि खोतालेपछि मात्रै थाहा पाउँछौँ, नत्र हामी देखेको चिज नै सत्य हो भन्छौँ। म यहाँ आउँदाखेरि पहिलोपटक आएको, मनोक्रान्ति कहाँ छ भन्ने पनि छैन। म हाम्रो गजेन्द्रजीले मलाई धेरै टाढाबाट एस्कर्ट गरेर लिएर आउनु, एस्कर्ट हामी पुलिस गर्ने बानी छ अरूलाई, मलाई पनि गर्दैन उहाँले, होइन। त्यो लिएर आउनु पऱ्यो। त्यो लिएर आउँदाखेरि हामी जनरली कसो गर्छौँ, ठेगाना देखाउनु पऱ्यो, केही चिजहरू भन्नु पऱ्यो भने अझै कालो र निलो सिसाहरू टन्नै सिसै सिसाको घर हुन्छ, ऊ त्यो कालो सिसा भएको घर चाहिँ त्यही हो भन्छ। अनि अर्कोले पनि परिचय दिँदाखेरि उसले त्यही परिचयमा पहिले गएको हुन्छ, दोस्रोचोटि परिचय दिँदा नि म त कालो सिसा घर भन्दै जाँदा ठ्याक्कै पुगेको थिएँ, बिमिन पुग्छ भने कालो सिसा यहाँ के भयो, परिचयको ऊ बन्यो होइन। सबै त्यही घरको सानै भनेको कालो सिसा भयो। तर मेरो विचारमा होइन, त्यो घरमा ढुङ्गा मुढा भयो भने सबभन्दा पहिले फुट्ने त्यही कालो सिसा हुन्छ। त्यसले त्यसको त्यो घरमा कुनै योगदान छैन, चमक मात्रै छ। हामीले जम्मै हेरेको मान्छे हेरेको कुरा के हो, त्यही चमक हेरेर दङ्ग छौँ। तर त्यो तोडफोड ढुङ्गा मुढा हुन लाग्यो भने त्यसलाई थेग्ने त पिलर छन्, यहाँभित्र छन्, लुकेर बसेका। हाम्रो आँखाले प्रायः 90% पिलर खोज्दैन, चमकमा छौँ हामी। सिसा पहेँलो बनाउनेले पनि त्यही भन्छ, त्यो कालो सिसा भए त्यो ठुलो गर्दै गर्दै त्यो मेरो हो होइन, सिसामा दिएको छ। तर जसले त्यो थेगेको छ, सहाएको छ भित्रबाट, त्यो सबैमा हुन्छ, विभागमा पनि हुन्छ, कार्यक्रममा पनि हुन्छ, यहाँ पनि हुन्छ, तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँ पनि हुन्छ। त्यही भएर हामीले प्रहरीलाई हेर्दा उ गर्दाखेरि सिधै गाली गर्ने, ढुङ्गा हान्ने, त्यो चाँडै उ गर्ने हुन्छ। तर मनमा नै यहाँ बसेको मान्छेहरूलाई म के भन्छु भने तपाईँ एउटा सर्टेन उमेर विभिन्न यस्तो समारोहमा प्रायः बुढा बुढा मान्छे देख्थेँ मैले, यहाँ यङै यङ देखेँ होइन। अब यो उमेर पुग्दाखेरिसम्म तपाईँले प्रहरीलाई कतिचोटि सहयोग गर्नु।